हेलो गाइज, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै च्यानल जस्ट सेन्सेमा। म हुँ तपाईहरुको साथी, तपाईहरुको दोमदाची। आज हामी लेसन 41 देखि 45 सम्मको 50 वटा मासहरू रिभाइज गर्न गइरहेका छौँ। सुरु गरौँ है त। त्यसै गरी लेसन 41 अन्तर्गत हामीले 12 वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ इतादाकी मास। इतादाकी मास भनेको के हो? प्राप्त गर्नु अथवा पाउनुलाई के भन्छ? इतादाकी मास भनेर भन्छ हैन। अब यो चाहिँ के हो? मोराई मासको पोलाइट फर्म हो हैन। मोराई मास चाहिँ हामीले पहिला पाउनु भनेर पढेको थियौँ हैन। ए मोरा के पाइस् तैँले भनेर सम्झेको थियौँ नि त हामीले हैन। त्यही मोराई मासको पोलाइट फर्म के हो? इतादाकी मास हो। त्यसै गरी 2 नम्बरमा छ कुदासाई। कुदासाई भनेको के हो? दिनुहुन्छ। यो पनि के हो? रेस्पेक्टेड भर्जन हो हैन। कसको हो? कुरे मासको रेस्पेक्टेड भर्जन के हो? कुदासाई हो हैन। अब कुदा भनेको के हो? कुदाउँदै हैन। बाउले चाहिँ के हो? कुदाउँदै सम्मान दिनुभयो भनेर सम्झिने कि हैन। त्यही भएर कुदासाई भनेको के हो? दिनुहुन्छ सम्मानजनक रूपमा। त्यसै गरी 3 नम्बरमा चाहिँ यारी मास भनेको के हो? गर्नुलाई के भन्छ? यारी मास भनेर भन्छ हैन। अब हामी केटा केटा साथीहरू भेट्दा के भन्छ हैन? कुनै हट केटी देख्यो भने यार गर्न त मन थियो नि, के गर्नु यार भनेर भन्छ कि हैन। त्यही भएर यारी मास भनेको के गर्नु। त्यसै गरी 4 नम्बरमा चाहिँ योबी मास भनेको के? बोलाउनुलाई के भन्छ? योबी मास भनेर भन्छ हैन। अब योबीलाई के सम्झिने? लोभी भनेर सम्झिने हैन। त्यो मुला लोभीले खै त्यसको पार्टीमा बोलाउँछ कि बोलाउँदैन भनेर सम्झिने। त्यही भएर योबी मास भनेको के? बोलाउनु। त्यसै गरी 5 नम्बरमा छ तोरी खाए मास भनेको के? साट्नुलाई के भन्छ? तोरी खाए मास भनेर भन्छ हैन। अब एउटा गरिब परिवारमा हैन जहिले पनि के खान्छन्? तोरी खान्छन् हैन। उनीहरूको मनमा चाहिँ के हुन्छ? यो तोरीसँग मासु साट्न पाए नि हुन्थ्यो भन्ने लाग्छ कि हैन। त्यही भएर तोरी खाए मास भनेको के हो? साट्नु। त्यसै गरी 6 नम्बरमा रहेको छ सिनसेचुनी सिमास भनेको दयालु हुनुलाई के भन्छ? सिनसेचुनी सिमास भनेर भन्छ हैन। सिन भनेको के हो? दृश्य। सी भनेको के हो? सी भनेको देख्नु हैन। सेचु भनेको सोच्नु हैन। हो, दृश्य देखेर सोच्ने काम भयो क्या यहाँ चाहिँ हैन। अनि अचानक दया मनमा पलायो हैन। अहिलेको परिवेशमा दयालु को छ? आशिका तामाङ छ हैन। हो, आशिका तामाङलाई दयाको सिन देखेर हैन उसको मनमा चाहिँ दयालु भाव पलाउँदैछ। त्यही भएर सिन सेचुनी सिमास भनेको दयालु हुनु। त्यसै गरी 7 नम्बरमा रहेको छ ओइ वाइ ओ सिमास भनेको के हो? उत्सव मनाउनुलाई के भन्छ? ओइ वाइ ओ सिमास भनेर भन्छ हैन। अब यहाँ के छ? वाइ छ हैन। वाइ भनेको के? वाइ वाइ चौचौ हैन। हो, पहिलाको वाइ वाइ चौचौ लास्टै फेमस हो कि हैन। कसैले उत्सव मनाउनु पर्यो नि ओइ वाइ वाइ भनेर भन्थ्यो कि, त्यही भएर ओइ वाइ ओ सिमास भनेको के हो? उत्सव मनाउनु। त्यसै गरी 8 नम्बर रहेको छ आजु खारी मास भनेको के हो? जिम्मा लिनुलाई के भन्छ? आजु खारी मास भनेर भन्छ हैन। अब आजु भनेको के हो? आजु भनेको आर्जु राणा देउवा हैन। हो, आर्जु राणा देउवाले चाहिँ कुटै खायो। कसको खायो? जेनजीको खायो हैन। अब जेनजीले के गर्नुपर्छ? जिम्मा लिनुपर्छ उसको। त्यही भएर आजु खारी मास भनेको के हो? जिम्मा लिनु। त्यसै गरी 9 नम्बरमा छ तासु खारी मास भनेको के हो? मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छलाई के भन्छ? तासु खारी मास भनेर भन्छ हैन। अब तासु भनेको के हो? तास हैन। कारी भनेको के हो? काट्नु हैन। अब म्यारेज खेल्दाखेरि माल काट्नु पर्यो नि त हैन। हो, अब हामीले एउटा साथीलाई भन्छौँ कि हैन, तास काटेर मलाई मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छ भनेर भन्छ। त्यही भएर तासु कारी मास भनेको के हो? मद्दत हुन्छ, उपकार हुन्छ अथवा राहत मिल्छ। त्यसै गरी 10 नम्बरमा छ इजिमे मास भनेको के हो? जिस्काउनु अथवा दुःख दिनुलाई के भन्छ? इजिमे मास भनेर भन्छ नि। इजी भनेको के हो? इजी भनेको सजिलोसँग हैन। अब यो केटाले त कस्तो सजिलोसँग जिस्कायो क्या त्यो केटीलाई, कति दुःख दिएको भनेर सम्झिने। त्यही भएर इजिमे मास भनेको के हो? जिस्काउनु अथवा दुःख दिनु। त्यसै गरी 11 नम्बरमा छ तासुके मास भनेको के हो? सहयोग गर्नुलाई के भन्छ? तासुके मास भनेर भन्छ न। अब तासु भनेको तास भइहाल्यो, के भनेको के आएको छ भनेर साथीले हामीलाई भन्दैछ कि हैन, उसले हामीलाई सहयोग गर्दैछ। त्यही भएर तासुके मास भनेको सहयोग गर्नु। त्यसै गरी 12 नम्बरमा छ कुरासी मास भनेको जीवन बिताउनुलाई के भन्छ? कुरासी मास भनेर भन्छ न। अब हामीले विद्यार्थी जीवन बेसी जस्तो कहाँ बितायौँ? कुरासमा बितायौँ। त्यही भएर कुरासी मास भनेको के हो? जीवन बिताउनु। त्यसै गरी हामीले लेसन 42 अन्तर्गत हामीले 4वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नुलाई के भन्छ? चुचुमी मास भनेर भन्छ न। चु चु केले गर्छ? मुसाले गर्छ हैन। हो, मुसाले हामीलाई धेरै दुःख दिइसक्यो हैन। अब मुसालाई बाँध्नुपर्छ, त्यसलाई ढाक्नुपर्छ अथवा त्यसलाई प्याक गरेर खोलामा फ्यालिदिनुपर्छ। त्यही भएर चुचुमी मास भनेको के हो? बाँध्नु, ढाक्नु अथवा प्याक गर्नु। त्यसै गरी 2 नम्बरमा छ वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनुलाई के भन्छ? वाखासी मास भनेर भन्छ न। अब वाखासीलाई के सम्झिने? वाखा भनेको वाक वाक सम्झिने कि हैन। पेटमा जब केही उम्लेर आउँछ नि हैन, तब वाक वाक आउँछ क्या हैन। त्यही भएर वाखासी मास भनेको के हो? उमाल्नु अथवा तताउनु। त्यसै गरी 3 नम्बरमा छ माझे मास। माझे मास भनेको के हो? मिसाउनु अथवा मिश्रण गर्नुलाई के भन्छ? माझे मास भनेर भन्छ न। अब माझे भनेको के हो? माझे भनेको माझ्नु हैन। के माझ्नु? भाँडा माझ्नु। भाँडा माझ्नको लागि के मिसाउनु पर्यो? साबुन र मस्को मिसाउनु पर्यो हैन। त्यसपछि मात्रै भाँडा माझ्न मिल्छ। त्यही भएर माझे मास भनेको के हो? मिसाउनु अथवा मिश्रण गर्नु। त्यसै गरी 4 नम्बरमा छ केही सान सिमास भनेको के? हिसाब गर्नु अथवा गणना गर्नुलाई के भन्छ? केही सान सिमास भनेर भन्छ न। अब केही भनेको के हो? केही भनेको केही न केही, सान भनेको व्यक्ति हैन। व्यक्तिको पछाडि के लाग्छ? सान लाग्छ। त्यही भएर त्यो व्यक्तिले केही पनि खाएको छैन, के हिसाब गर्नु त्यसको भनेर सम्झिने। त्यही भएर केही सान सिमास भनेको के? हिसाब गर्नु अथवा गणना गर्नु। त्यसै गरी हामीले लेसन 43 अन्तर्गत हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ फुए मास भनेको बढ्छ हैन। अब बेलुमलाई हामीले फु गरेपछि के हुन्छ? बेलुम बढ्छ। त्यही भएर फुए मास भनेको के हो? बढ्छ। त्यसै गरी 2 नम्बर रहेको छ हेरी मास। हेरी मास भनेको के हो? घट्छ हैन। अब हेरी भनेको के हो? हेरी भनेको हेर्नु हैन। अब यसलाई कसरी सम्झिने भने नि, एउटा हट केटीले हैन, एउटा केटोलाई हेर्छ हैन, अनि केटोले चाहिँ आफ्नो पेट यसरी लुकाउँछ कि हैन। हो, जब केटीले हेर्छ हैन, केटीले हेर्छ तब केटोको पेट घट्छ। त्यही भएर हेरी मास भनेको के हो? घट्छ। 3 नम्बरमा छ आगारी मास भनेको के हो? बढ्छ। के बढ्छ? मूल्य र आवाज बढ्छ हैन। अब आ भनेको के हो? आ भनेको अग्लो भनेर सम्झिने है। अग्लो गाडीको के हुन्छ? आवाज र मूल्य बढ्छ। त्यही भएर आगारी मास भनेको बढ्छ, मूल्य र आवाज हैन। त्यसै गरी 4 नम्बरमा छ सागारी मास भनेको घट्छ। के घट्छ? मूल्य र आवाज घट्छ हैन। हो, सा भनेको के हो? सानो, सानो गाडीको चाहिँ आवाज र मूल्य घट्छ हैन, ठुलो गाडीको तुलनामा हैन। आ भनेको अग्लो गाडी, सा भनेको सानो गाडी। त्यही भएर सागारी मास भनेको घट्छ, आगारी मास भनेको बढ्छ। त्यसै गरी 5 नम्बरमा छ किरे मास भनेको के हो? कट्छ अथवा सकिन्छलाई के भन्छ? किरे मास भनेर भन्छ हैन। अब किरेलाई चाहिँ केरे भनेर सम्झिने के, केरे कसरी सक्यो यो, कसरी कट्छ भनेर सम्झिने। त्यही भएर किरे मास भनेको के हो? कट्छ अथवा सकिन्छ। त्यसै गरी 6 नम्बरमा छ तोरे मास भनेको के हो? खुस्किन्छ, छुट्छ अथवा निस्किन्छलाई के भन्छ? तोरे मास भनेर भन्छ हैन। तोरे भनेको तेरो भनेर सम्झिने हैन। तेरो आज दाँत खुस्किन्छ, दाँत छुट्छ अथवा दाँत निस्किन्छ। किनभने हैन, मेरो गर्लफ्रेन्डलाई किन घुमाएको तैँले, मेरो गर्लफ्रेन्डलाई किन घुमाएको तैँले भनेर सम्झिने। त्यही भएर तोरे मास भनेको के हो? खुस्किन्छ, छुट्छ अथवा निस्किन्छ। त्यसै गरी 7 नम्बरमा छ ओची मास भनेको के हो? तल खस्छ अथवा तल झर्छलाई के भन्छ? ओची मास भनेर भन्छ हैन। अब पाइपमा हैन, पाइपमा के पस्यो? बल पस्यो हैन। अब त्यो बल निकाल्न के गर्नु पर्यो? पाइपमा घोची घोची गर्नु पर्यो। त्यही भएर ओची मास भनेको के हो? तल खस्छ अथवा तल झर्छ। त्यसै गरी 8 नम्बरमा छ नाकु नारी मास भनेको के हो? हराउँछ अथवा सकिन्छलाई के भन्छ? नाकु नारी मास भनेर भन्छ हैन। अब हाम्रो नेवारी भाषामा चाहिँ यो नाकु भनेको चाहिँ अलिकति छाडा चिज हो कि हैन। हो, नाकु भनेको त्यही चिज हो क्या, केटा मान्छेमा हुन्छ, केटी मान्छेमा हुँदैन नि। हो, नाकु चाहिँ नारीमा हरायो, त्यही भएर नाकु नारी मास भनेको के हो? हराउँछ अथवा सकिन्छ। त्यसै गरी 9 नम्बरमा छ तोई मास भनेको के हो? भनिन्छलाई के भन्छ? तोई मास भनेर भन्छ। अब केही चिज भन्नु पर्यो नि, ट्याक्क भन्ने अनि तोई मास भनेर भन्ने, यसको मतलब फलानु चिजलाई ढिस्कानु चिज भनेर भनिन्छ भन्ने बुझिन्छ। त्यसै गरी हामीले लेसन 44 अन्तर्गत हामीले 9वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ नाकी मास भनेको के हो? रुनुलाई के भन्छ? नाकी मास भनेर भन्छ हैन। अब कोही कोही मान्छेहरू के हुन्छ? नाकले गीत गाउने हुन्छन् हैन। हो, त्यस्तै नाकले रुने मान्छे नि हुन्छन्। त्यही भएर नाकी मास भनेको के हो? रुनु। त्यसै गरी 2 नम्बर छ वाराई मास भनेको के हो? हाँस्नुलाई के भन्छ? वाराई मास भनेर भन्छ हैन। अब एउटा राई चाहिँ थियो हैन, लास्टै हँसाउँथ्यो कि त्यसले हैन, वा राई वा कति हँसाएको भनेर भन्ने। त्यही भएर वाराई मास भनेको के हो? हाँस्नु। त्यसै गरी 3 नम्बरमा छ कावाकी मास। कावाकी मास भनेको के हो? सुक्नुलाई के भन्छ? कावाकी मास भनेर भन्छ हैन। अब कावा भनेको के हो? कावा भनेको कुवा भनेर सम्झिनु कि हैन। अब हामीले एउटा तरुनीलाई जिस्क्यायौँ कि हैन, के हो नानी कुवाको पानी सुकिसक्यो क्या हो, बुढेसकाल लागिसक्यो क्या हो भनेर भन्ने। त्यही भएर कावाकी मास भनेको के हो? सुक्नु। त्यसै गरी 4 नम्बरमा छ नुरे मास भनेको के हो? भिज्नुलाई के भन्छ? नुरे मास भनेर भन्छ हैन। अब नु रेको ठाउँमा के सम्झिने? लु रे भनेर सम्झिने। लुरे यानि कि झिनो, पातलो, कमजोर हैन। हो, कमजोर मान्छे पायो भने चाहिँ जसले पनि भिजाइदिन्छ कि हैन। त्यही भएर नुरे मास भनेको के हो? भिज्नु। त्यसै गरी 5 नम्बरमा छ सुबेरी मास भनेको के? चिप्लिनुलाई के भन्छ? सुबेरी मास भनेर भन्छ हैन। अब सु भनेको के हो? सु भनेको पिसाब हैन। पिसाब फेर्न गएको केमा बेरिएर चिप्लिएर लडे भनेर सम्झिनु। त्यही भएर सुबेरी मास भनेको चिप्लिनु। त्यसै गरी 6 नम्बरमा छ ओकी मास। ओकी मास भनेको के हो? हुनुलाई के भन्छ? ओकी मास भनेर भन्छ हैन। अब सानोमा हामीलाई आमाले के भन्नुहुन्थ्यो? म फलानु ठाउँमा गएर आउँछु, तिमी यहीँ हुनु नि, फेरि दायाँ बायाँ जाने होइन नि भनेर भन्नुहुन्थ्यो हैन। अनि हामीले के भन्थ्यौँ? ओके मम भनेर भन्थ्यौँ। त्यही भएर ओकी मास भनेको के हो? हुनु। जस्तै जिक्को गा ओकी मास भनेको के हो? दुर्घटना हुनुलाई के भन्छ? जिक्को गा ओकी मास भनेर भन्छ। ओकी मास भनेको हुनु भइहाल्यो, जिक्को भनेको के हो? दुर्घटना हैन। जिक्को भनेको जिपको ब्रेक फेल भएर के भयो? दुर्घटना भयो भनेर सम्झिनु। त्यही भएर जिक्को गा ओकी मास भनेको के हो? दुर्घटना हुनु। त्यसै गरी 8 नम्बरमा छ च्याउ सेचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नुलाई के भन्छ? च्याउ सिचु सिमास भनेर भन्छ हैन। अब हाम्रो केपी ओली छैन, केपी ओली, केपी ओलीका नेताहरू धेरै भएका हैन, च्याउ जस्तो उम्रेका हैन। हो, उनीहरूलाई च्याउ जस्तो उम्रेका नेताहरूलाई सोच्दैछ बुढोले, कहाँनिर समायोजन गर्ने, कहाँनिर व्यवस्थित गर्ने भनेर सोध्दैछ। त्यही भएर च्याउ सेचु सिमास भनेको के हो? समायोजन गर्नु अथवा व्यवस्थित गर्नु। त्यसै गरी 9 नम्बरमा छ वाकारे मास। वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुटिनुलाई के भन्छ? वाकारे मास भनेर भन्छ हैन। अब वाकारे भनेको के हो? वाकारे भनेको वाक वाक आउनु हैन। बिहे भएको 10 वर्ष भइसक्यो, अहिलेसम्म नि वाक वाक नै आउँदैन। त्यही भएर हामी अलग भयौँ अथवा हामी छुट्यौँ भनेर सम्झिनु। त्यही भएर वाकारे मास भनेको के हो? अलग हुनु अथवा छुट्टिनु। त्यसै गरी लेसन 45 अन्तर्गत हामीले 16वटा मासहरू पढेका थियौँ। तीमध्ये सुरुमा रहेको छ आयामारी मास भनेको के हो? माफ माग्नुलाई के भन्छ? आयामारी मास भनेर भन्छ। आया भनेको के हो? आया भनेको बाल बच्चा पाल्ने मान्छे हैन। मारी भनेको मार्नु हो। बाल बच्चा पाल्ने मान्छेलाई मारेर माफ माग्दैछ भनेर सम्झिनु। त्यही भएर आयामारी मास भनेको के हो? माफी माग्नु। त्यसै गरी 2 नम्बरमा छ आई मास। आई मास भनेको भेट्नु अथवा पर्नुलाई के भन्छ? आई मास भनेर भन्छ हैन। आई भनेको आइमै भनेर सम्झिनु कि हैन। आइमाईलाई हामी केटाहरूले भेट्नुपर्छ हैन, नत्र बर्बाद हुन्छ। त्यही भएर आई मास भनेको के हो? भेट्नु अथवा पर्नु। जस्तै जिक्को नि आइमास भनेको के हो? दुर्घटनामा पर्नुलाई के भन्छ? जिक्को नि आइमास भनेर भन्छ। जिक्को भनेको जिपको ब्रेक फेल भएर दुर्घटना भयो भनेर सम्झिनु। त्यही भएर जिक्को नि आइमास भनेको दुर्घटनामा पर्नु। त्यसै गरी 3 नम्बरमा छ सिन्जी मास भनेको के हो? विश्वास गर्नु अथवा भरोसा गर्नुलाई के भन्छ? सिन्जी मास भनेर भन्छ हैन। सिन भनेको के हो? सिन भनेको दृश्य हैन, जी भनेको दर्शन हैन। हो, अब यसलाई कसरी सम्झिने?
सिनको दर्शन पाइस् नि हैन, अब त विश्वास भयो होला नि, अब त भरोसा भयो होला नि, रसियन नै हो भनेर सम्झिने। त्यही भएर सिन्जिमास भनेको के हो? विश्वास गर्नु अथवा भरोसा गर्नु। त्यसै गरी 4 नम्बर छ यौई सिमास भनेको के हो? तयारी गर्नुलाई के भन्छ? यौई सिमास भनेर भन्छ हैन। अब हामीलाई चाहिँ टिचरले सोध्नु भएको हैन, कसरी तयारी गर्दैछस् बाबु भनेर भन्नुभयो हैन। हामीले किताबहरू फिजाएर देखाएर भन्यौँ यौई यसरी तयारी गरिरहेको छु भनेर भन्यौँ। त्यही भएर यौई सिमास भनेको तयारी गर्नु। त्यसै गरी 5 नम्बरमा छ क्यान्सर सिमास भनेको के हो? रद्द गर्नु, क्यान्सल गर्नुलाई के भन्छ? क्यान्सर सिमास भनेर भन्छ। क्यान्सर भनेको क्यान्सल, सिमास भनेको गर्नु। त्यही भएर क्यान्सर सिमास भनेको क्यान्सल गर्नु अथवा रद्द गर्नु। त्यसै गरी 6 नम्बरमा छ उमा इकिमास भनेको के हो? राम्रोसँग हुनु अथवा सफल हुनुलाई के भन्छ? उमा इकिमास भनेर भन्छ हैन। उमा भनेको एउटा हाम्रो दुश्मन थियो हैन, उसलाई चाहिँ कुट्ने प्लान थियो कि हाम्रो हैन, त्यो पनि कसरी हिक हिक आउने गरी कुट्ने प्लान थियो हैन। हो त्यो प्लान चाहिँ हाम्रो राम्रोसँग सफल भयो अथवा राम्रोसँग हामीले गऱ्यौँ। त्यही भएर उमा इकिमास भनेको के हो? राम्रोसँग हुनु अथवा सफल हुनु। त्यसै गरी 7 नम्बरमा छ ओकुरी मोनो सिमास भनेको के हो? उपहार दिनुलाई के भन्छ? ओकुरी मोनो सिमास भनेर भन्छ हैन। अब हामीले एउटा साथीलाई उपहार दिएको हैन, त्यो चाहिँ के भएछ? च्यातिएको रहेछ, त्यो पनि कहाँनिर? कुरी कुरी देखिने ठाउँमा हैन। त्यही भएर ओकुरी मोनो सिमास भनेको के हो? उपहार दिनु। त्यसै गरी 8 नम्बरमा छ तानोसिमिनी सित्तैमास भनेको के हो? उत्सुकतापूर्वक पर्खिनुलाई के भन्छ? तानोसिमिनी सित्तैमास भनेर भन्छ। त्यसै गरी 9 नम्बरमा छ यु स्यौ सिमास भनेको के हो? प्रतियोगिता जित्नुलाई के भन्छ? यु स्यौ सिमास भनेर भन्छ हैन। यु भनेको के हो? यु भनेको तिमी, स्यौ भनेको स्याउ हैन, सी भनेको हेर्नु, तिमीले चाहिँ स्याउ हेर्ने प्रतियोगिता चाहिँ जित्यौ भनेर सम्झिनु। त्यही भएर यु स्यौ सिमास भनेको के हो? प्रतियोगिता जित्नु। त्यसै गरी 10 नम्बरमा छ नेमुरी मास भनेको के हो? निदाउनु अथवा सुत्नुलाई के भन्छ? नेमुरी मास भनेर भन्छ। यो चाहिँ नेमासबाट आएको है। त्यसै गरी 11 नम्बरमा छ मेगा सामेमास भनेको के हो? बिउजिनु अथवा निन्द्रा खुल्नुलाई के भन्छ? मेगा सामेमास भनेर भन्छ। मे भनेको के? मे भनेको आँखा हैन। ओ आँखा भन्ने बित्तिकै के हुन्छ? बिउजे भनेर सम्झिनु। त्यही भएर मेगा सामेमास भनेको के हो? बिउजिनु अथवा निन्द्रा खुल्नु। त्यसै गरी 12 नम्बर छ नारी मास। नारी मास भनेको के हो? बज्नु अथवा आवाज आउनुलाई के भन्छ? नारी मास भनेर भन्छ हैन। हो यो नारी भन्ने जात चाहिँ जहाँ गए नि बजेको बजै गर्छन् हैन, आवाज निकालेको निकालै गर्छन्, चुप्प लागेर बस्नै सक्दैनन्। त्यही भएर नारी मास भनेको के हो? बज्नु अथवा आवाज आउनु। त्यसै गरी 13 नम्बर छ सेतो सिमास भनेको के हो? सेट गर्नुलाई के भन्छ? सेतो सिमास भनेर भन्छ। सेतो भनेको सेट, सिमास भनेको गर्नु। त्यही भएर सेतो सिमास भनेको सेट गर्नु। त्यसै गरी 14 नम्बरमा छ याकी मास भनेको पोल्नु अथवा सेक्नुलाई के भन्छ? याकी मास भनेर भन्छ हैन। अब हाम्रो साथीलाई पोलेको भन्ने हामीलाई थाहा थियो हैन। अनि ए साथी तँलाई कहाँ पोल्यो देखा न भनेर भन्दाखेरि उसले प्यान्ट खोलेर यहाँ कि भनेर देखाइदियो। त्यही भएर याकी मास भनेको के हो? पोल्नु अथवा सेक्नु। त्यसै गरी 15 नम्बर छ वातासी मास भनेको के हो? हस्तान्तरण गर्नु अथवा हातैले दिनु अथवा सिधै दिनुलाई के भन्छ? वातासी मास भनेर भन्छ हैन। वातासी भनेको के हो? वातासी भनेको म हैन, मास भनेको मासिनु। म चाहिँ मासे, के गरेर मासे? हस्ते गरेर होइन नि, फेरि हस्तान्तरण गरेर अथवा हातैले दिएर अथवा सिधै दिएर मासे। त्यही भएर वातासी मास भनेको के हो? हस्तान्तरण गर्नु, हातैले दिनु अथवा सिधै दिनु। त्यसै गरी 16 नम्बर छ खाइरेते किमास भनेको के हो? फर्केर आउनुलाई के भन्छ? खाइरेते किमास भनेर भन्छ। म चाहिँ खाएर फर्किन्छु भनेर सम्झिनु। त्यही भएर खाइरेते किमास भनेको फर्केर आउनु। सो गाइज, आजको लागि यति नै। यस्तै यस्तै नयाँ नयाँ भिडियोको लागि जस्ट सेन्से च्यानलसँग रहनुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु। ज्यामदासित।